म स्वयं प्रस्तावक रही हामी चारजना थप मान्यहरू, मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डाँगी समर्थन रहिकन हामीले एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताको कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्।
यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु।
नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि जिल्ला दर रेट कायम गर्नुपर्छ। त्यही दर रेट कायम गर्दा अरबौँ रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ। छड, सिमेन्टी, ग्याबिङ बक्स आदि इत्यादिमा दर रेट कायम गर्दा राजस्व कार्यालयलाई पनि राय लिनको लागि राख्नु पर्दछ। ग्याबिङ बक्स उद्योग बेच्ने रेट, उद्योगले बेच्ने रेट 230 रुपियाँ छ भनेदेखि दर रेट जुन चाहिँ निकायले गरेको दर रेट 328 रुपियाँसम्म पुगेको छ स्क्वायर मिटरमा। त्यसकारण।
साधन स्रोतले योभन्दा अगाडि नियमित लाइन दिन सक्ने प्राधिकरण अहिले किन लाइन काट्छ, जनतालाई सूचना दिँदैन? केही यही प्रयोजनका लागि यो कुलमानलाई हटाउने एउटा परिस्थिति जन्मिएको हो कि वैकल्पिक कम्पनीहरूको मिलीभगतमा अति बढेको छ? सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। अहिले गर्मीको मौसम छ, तराई मधेसमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। जनता गर्मीको कारण अत्तालिएका छन्। यस्तो प्रचण्ड गर्मीमा विद्युत प्राधिकरणले पटक पटक बिना सूचना लाइन काटेको छ। यसरी घन्टौँ लाइन काटिँदा जनजीवन कष्टकर बनेको छ। मध्यरातमा जनताहरू सडकमा आउन बाध्य छन्। प्राधिकरणले जवाब दिँदैन। यही जनताको जीवनमाथि खेलबाड नगरियोस्, जनताको गर्मीको परिस्थितिबाट उनीहरू बाँच्न पाउन् र अगाडि बढ्न पाउन्, लाइन नियमित दियोस् भनेर प्राधिकरणलाई सरकारले रुलिङ गरोस्। धन्यवाद।
आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो। त्यस्तै हिउँदमा खहरे खोलालाई बाटोको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ भने वर्षायाममा सम्पूर्ण क्षेत्र सम्पर्कविहीन बन्छ। यस्तो अवस्थाले आजको युगमा समेत ढुङ्गे युगको अनुभूति दिलाउने स्थिति सिर्जना भएको छ।
यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ, सिप विकासका तालिम चाहन्छौँ जसले 21औँ शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्।
सल्यान जिल्ला धार्मिक, ऐतिहासिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। मिनी राराको नामले चिनिने कुपिन्डे ताल, कुमाख लेक, धार्मिक महत्त्वको खैरागाड, छत्रेश्वरी कालीमाटी, देउतीबजी, त्रिवेणी धाम, देवस्थल, दार्मा, मालिका, ऐतिहासिक फलाबाङ दरबार, कपुरकोट, र्याले पौवा लगायत पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न ध्यानाकर्षण गराउँदछु।
ज्वाला।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्ला फलफुल, तरकारी, नगदे बाली र खाद्यान्नको दृष्टिले सम्भावनाको भण्डार हो। सुन्तला लगायतका फलफुलको लागि बागचौर, छत्रेश्वरी, दार्म, बेमौसमी तरकारीको लागि कपुरकोट, त्रिवेणी, अदुवा, बेसार, टिमुर जस्ता नगदे बालीको लागि बनगाड कुपिन्ने, शारदा, सिद्ध कुमाक, खाद्यान्नको लागि कालीमाटी र कुमाक पालिकाहरू प्रसिद्ध छन्। उपरोक्त उत्पादनलाई प्रश्रय दिनका लागि सिँचाइ, विद्युत, एक पालिका एक कोल्ड स्टोर स्थापना र उत्पादित कृषि वस्तु बिक्रीको ग्यारेन्टी गरियोस्।
गत वर्ष असोज 11 र 12 गते आएको बाढीको कारण धेरै धनजन क्षति भएको हामी सबैलाई विदित छ। यस वर्षको वर्षाबाट पनि नदीको नजिकको दूरीमा बस्ने जनसमुदाय अहिले पनि भय र त्रासमा बस्नु परेको छ। त्यसैले सहरी पर्यावरण, वातावरण र विपदका उच्च जोखिमयुक्त बस्तीलाई सचेतना कार्यक्रम मार्फत जागरण गराउनु पर्नेछ। सरकारको तर्फबाट गर्नुपर्ने थुप्रै कार्यहरूमध्ये।